देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य। प्रसीद विश्वेश्वरी पाई विषं त्वमीश्वरी देवी चराचरस्य। आज 2078 साल चैत्र 4 गते शुक्रबारको दिन म यस श्री नीलकण्ठ महादेवको दिव्य मूर्ति बनाउने स्थानमा यहाँ सिँचाइ अर्थात् यसलाई पानी दिने काम गरिरहेको छ र मैले एउटा सानो दृश्य भिडियो पनि तपाईहरू सामु पठाइरहेको छु कि हामीले हाम्रो वैदिक सनातन धर्म संस्कृतिमा जुन देवालय र तीर्थहरूलाई सम्मान दिँदैछौँ र त्यहाँ जुन हामीले ललित कलाका मूर्तिहरूलाई स्थापित गरिरहेका छौँ, यी सबै स्पष्ट र स्मरणीय विषय बनिरहोस् कि यी सबै धार्मिक शैक्षिक वातावरणका निमित्त मात्र हुन्। यथार्थमा हाम्रो जीवन नै एउटा पवित्र प्रकृतिको दिव्य मन्दिर पनि हो, यो धाम पनि हो, तीर्थ पनि हो। अनि हामीले जे खोज्दैछौँ त्यो सबै हामी आफैभित्र त्यो चेतन सत्तामा नै मिल्छ भनेर बुझिदिनु होला। आखिर यी देवालय, तीर्थ र यी दिव्य मूर्तिहरू के का निमित्त यी बनिँदैछन् भन्ने प्रश्नहरू श्री बुढी आमैसँग निरन्तर प्रश्न बनिरहेकै छन् र स्पष्ट रूपले त्यही उत्तर पनि मिल्ने गर्छ कि यी सबै धार्मिक शैक्षिक वातावरणका निमित्त हुन् र तिमीले जुन सङ्कल्प बुद्धि पाएका छौ त्यो एउटा सत्यनिष्ठ भएर जुन तपोमय जीवनको बाटोमा जुन दया र दानका आधारहरूबाट जुन समाजलाई, वैदिक समाजलाई सम्मान र सेवा दिनका निमित्त जे गर्दैछौ ती ठिकै छन् भन्ने उत्तर पाइरहेको छु। यथार्थमा यी धार्मिक शैक्षिक वातावरण हुनाले सदैव यो ख्याल पनि राखिरहनु कि जड जहिले पनि जड नै रहन्छ। चेतनको सत्ता सो सत्ता आफूमा र भौतिक सत्तालाई पनि परिचालन गर्ने हुनाले जहिले पनि के स्मरण राख्नुपर्छ भने चेतन सत्ताको विषयमा हामीले विचार गरिरहनुपर्छ। भौतिक यी पदार्थहरू द्वन्द्वात्मक रूपले रहेको हुनाले त्यहाँ प्रकृतिको खुला विश्वविद्यालयमा उभिएर विचार पनि गर्नुपर्ने हुन्छ। एउटा वैदिक विज्ञानको अनुसन्धान वर्ष 2078 साल जुन प्रकारले हामीले अध्ययनहरू गरिरहेका छौँ र अब यो चैत्र मसान्तमा गएर यो हाम्रो वैदिक विज्ञानको अनुसन्धान पनि अन्त्य अन्त्य हुन गइरहेको छ। अनि त्यसैले त मैले कति कति बेला यी पवित्र बुढी गण्डकी र त्रिशुलीको यस बेनी सङ्गम गौरी शङ्कर घाटमा उभिएर अब त वैदिक विज्ञानको अनुसन्धान वर्षको बिट मार्ने दिनहरू पनि आइरहेको छ। अब त्यो बिट मारिनेछ अनि फेरि वैदिक विज्ञानले जुन उपलब्धिहरू दिए, जुन त्यहाँ हामीले अनुभवहरू गऱ्यौँ र जस्ता प्रकारका हामीले सत्यहरूको विषयमा बुझ्यौँ, ती सबै सबै विषयलाई हामीले त्यहाँ विचार गर्नेछौँ। हामी यही नै सोचिरहेका छौँ, अवश्यमेव त्यही नै हुनेछ। र अब चैत्र मसान्तपछि 2079 आरम्भ हुने बित्तिकै हामी यी देवालय र तीर्थहरूको विषयबाट मात्र हुँदैन कि एउटा धार्मिक जनचेतनाको त्यो श्रृङ्खलामा पनि हामी उभिनेछौँ, जुन श्रृङ्खलाहरू आजको यस गोर्खा राज्य नेपालको निमित्त आवश्यक छ। यो गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि अनि हिमालयको काखमा हुनाले हामीले जुन प्रकारका हाम्रा बहुदलीय नेताहरूले जुन प्रकारका विदेशीहरूसँगको कूटनीतिक र ती सम्झौताहरू जे जस्ता गर्दैछन्, तिनीहरूले वर्तमान परिस्थितिमा रुस र युक्रेनको इतिहास भोलि हामीलाई पनि त्यही दोहोरिन सक्छ। त्यसैले हामीले समयमा नै सतर्क हुन आवश्यकता छ। तर हामी सडक र सदनबाट होइन, हामीले त दैवी प्रकृति सिद्धि र शक्तिहरूद्वारा नै हामीले हाम्रो राष्ट्रको राष्ट्रिय गौरवलाई पुनः स्थापना गर्नेछौँ। तर त्यो अहिले हामीले दन्ते कथा सुनाएर कुनै पनि उपलब्धि हुनेवाला छैन, किनकि हामीले अग्नि सिद्धि प्राप्ति गर्नुपर्ने हुन्छ, किनकि हामीले सूर्याग्नि ती सिद्धिहरू प्राप्त गर्नुपर्ने हुन्छ, किनकि हामीले यी पृथ्वी माता र ती देवी आमाहरूका ती कृपा दृष्टि वरदा हातहरू र आशीर्वादहरू मिल्नुपर्छ। अनि बल्ल हामीले हाम्रो सोच र चिन्तनहरूलाई यो राष्ट्रको संरक्षण र सम्मानका निमित्त बलिदान हुनका निमित्त उभिन योग्य हुनेछौँ। वैदिक सनातन धर्म वीर र कविहरूलाई सम्मान दिन्छ भने त्यहाँ माताहरूलाई संरक्षण र सेवाको सर्वत्र हामीले ती शास्त्रहरूमा त्यही नै उल्लेखहरू पायौँ। हामीले इतिहासलाई पढ्न सिकौँ। हामीले कतै इतिहासलाई ती बाजा गाजा तामझामसहित यदि पैसा उठाउन बटुल्न लागिरहेका छौँ भने हामीले हाम्रो भूललाई सच्याउँ, किनकि यसैले नै हाम्रो वैदिक सनातन धर्मलाई निर्बल बनाइरहेको छ अनि दुधमा परेको माखो समान मेल्काउँदा पनि मौन राखेको छ। अनि बहुदलीय राजनीतिको त्यस सत्ता हाना लुचीमा हाम्रो वैदिक सनातन धर्मले केही पनि बोल्न र देखाउन सकेन। त्यसैले शास्त्रीय ऋषि कुमार परमहंस भिक्ष तीर्थ कति कति बेला सोध्छ कि हे म, हजुरले दैवी र प्रकृति ती अग्नि सिद्धिहरू, सूर्याग्नि नामका देवताका सिद्धिहरू, ती पृथ्वी माता विश्वेश्वरी देवीका सिद्धिहरू दिनुहुन्थ्यो भने सायद हामीले ती सडक तताउनेहरू र ती सदनमा बसेर यो राष्ट्रलाई आघात घात पुर्याउने निर्णय गर्नेहरूलाई उसै गरी नष्ट पारिदिने थियौँ, जसरी वनमा डढेलो लागेपछि कस्तो हुन्छ वन अनि कस्तो त्यो जीवन र परिस्थितिहरू। हामीले त सबै कुराहरूलाई एउटा शैक्षिक वातावरणबाट बुझी मात्र रहेका छौँ, तर भोलि यो सबै प्रयोगात्मक रूपले देखाउनु छ। त्यसैले 2078 एउटा वैदिक विज्ञानको अनुसन्धान वर्ष अब चैत्र मसान्तसम्म नै रहनेछ। अनि त्यसैले त बीचबीचमा मैले अभिलेखहरूमा र मैले यी आवाजहरूमा पनि अब वैदिक विज्ञानको अनुसन्धान वर्षलाई बिट मार्नतर्फ गइरहेको सङ्केत पनि गरिरहेको छु, किनकि मलाई मेरो यो भौतिक शरीरको जुन परिस्थितिहरू छन् र जुन मृत्यु सुधार्नु पनि छ र विधेय मुक्तिको बाटोमा हिँड्नु पनि छ। विधेय मुक्तिको बाटोमा हिँड्नका निमित्त वीरहरूलाई सम्मान दिन सिक्नुपर्ने रहेछ र वीरहरूका पछि पछि साथ लागेर हिँड्नुपर्ने रहेछ। सत्य तपलाई कहिले छोड्नु हुँदैन। मैले त्यसैले त भन्ने गर्छु कि मलाई बसेर खाने होइन, मलाई त मेहनत परिश्रम गरिरहने जीवन नै मन परिरहेको छ र त्यसैमा नै म उभिरहेको छु र अगाडि पनि त्यही उभिनेछु। मैले माता तीर्थ धामलाई जुन सङ्कल्प बुद्धि पाएँ त्यसले मलाई वैदिक विज्ञानको अनुसन्धान वर्ष यो 2078 पनि दिएको छ र मलाई पुरा विश्वास छ कि दैवी र प्रकृति सिद्धिहरू कसरी मिल्छ र कुन प्रकारले हामीले तिनीहरूलाई ती अग्नि सिद्धिहरू देखाउनेछौँ र विश्व मानव जातिले जुन विज्ञानको नाममा आविष्कार गरिएका आणविक र परमाणु हतियारहरू, ती मिसाइलहरू अग्नि सिद्धिका अगाडि कसरी घोडा टेक्नेछन्, यी सबै हामीले देख्नु नै पर्ने हुन्छ, देख्ने नै छौँ। र त्यति बेला हामीले गोर्खा राज्य नेपालको राष्ट्रिय गौरवलाई विश्व सामु एकपटक त उठाएर नै छोड्नेछौँ भन्दै मैले आजको यस आवाज दृश्यलाई यतै रोक्दै यो जुन नीलकण्ठ महादेवको दृश्य भिडियो मैले तपाईहरूलाई पठाइरहेको छु, यो कार्य निकै नै लामो कार्य हो, किनकि यसको यो मूर्ति अग्लो ठुलो बनाइने कारणले गर्दा र यसलाई अत्यन्त संवेदनशीलद्वारा अर्थात् सावधान भएर तयार पार्नुपर्ने हुनाले केही धेरै नै समय लाग्छ भन्ने हामीले देखिरहेका छौँ। र तपाईँ यो जुन दृश्य देख्दै हुनुहुन्छ, यो बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम दृश्य हो र तपाईलाई अवश्य यो दृश्य र यो नीलकण्ठ महादेवको स्थानबाट जब तपाईँ यो दृश्यलाई हेर्नुहुन्छ, साँच्चै नै कुनै एउटा समुद्र हो जस्तो भान हुन सक्छ, त्यस्तो आभास हुने गर्छ। शान्त छ यहाँ, आनन्द छ। र त्यो पारी देखिने जुन बजार छ त्यो बेनीघाट बजार हो भने यो यता देखिने जुन कम्पाउन्ड छ यो कम्पाउन्ड बुढी गण्डकी हाइड्रो पावर अफिस कार्यालयको कम्पाउन्ड हो। र हामी यहाँ अहिले उभिएका छौँ र तपाईहरूलाई यो दृश्यहरू देखाउँदा देखाउँदै म अब यतै बिदा हुन्छु। देवी प्रपन्नार तियरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाई विश्व तमेश्वरी देवी चराचरस्य। हस्त धन्यवाद।